यहाँहरू सम्पूर्णलाई आज आफ्नो समयको व्यस्तताका बावजुद पनि यहाँ हाम्रो कार्यक्रममा चाहिँ एटलिस्ट अब 4-5 घन्टा भनौँ न, 3-4 घन्टाको लागि भए पनि समय मिलाएर आउनुभएको छ। यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु र हजुरहरू सबैजनालाई आजको हाम्रो यो सुर्तीजन्य पदार्थ तथा मदिरा विस्थापनका लागि स्थानीय तहका युवा क्लबको प्रतिनिधिहरूलाई एक दिने अभिमुखीकरण कार्यक्रममा चाहिँ सबैजनालाई सुस्वागत गर्न चाहन्छु है। र हाम्रो अघि तीव्रता म्यामले भनिसक्नु भएको छ धेरै कुराहरू होइन। अहिले चाहिँ हाम्रो युवाहरू विशेष गरेर टिनेजर्सहरू आफ्नो साथीहरूको लय लयमा लागेर यो चुरोट खाँदाखेरि अथवा हुक्काहरू तान्दाखेरि कस्तो फिल हुँदो रहेछ भनेर एउटा फेसनको रूपमा पनि लिइरहनु भएको छ। अनि अर्को भनेको चाहिँ मलाई कस्तो दुःख लाग्छ कहिलेकाहीँ हामी यस्तै हाम्रो जनस्वास्थ्य कार्यालय यहीँ छ, यहीँ वरिपरि कहिलेकाहीँ हामी बाटोमा हिँड्दाखेरि अथवा बजारतिर हिँड्दाखेरि बच्चाहरू भर्खरको स्कुलको बच्चाहरूले पनि चुरोट खाइरहेको चाहिँ देख्छौँ कि। अनि त्यो चाहिँ समाज कतातिर जाँदैछ, त्यो बच्चाहरूले कहाँबाट सिक्यो त भन्दाखेरि उनीहरूभन्दा ठुला बडा मान्छेहरू जस्तै भनौँ न उहाँहरूको रिलेटिभ्सहरू हुन सक्ला, साथीहरू, अनि पब्लिक प्लेसमा जसले चाहिँ स्मोक गर्नुहुन्छ त्यही देखेर, अनि जसले चाहिँ अब जस्तै पार्टीहरूमा एकदम धेरै यो मदिराहरू युज हुने ती कुराहरूबाट चाहिँ सिकेकै होला भन्ने लाग्छ होइन। पक्कै पनि देखेरै उनीहरूले चाहिँ तान्न सिकेको हो। अनि त्यो भर्खर 7-8 वर्षको बच्चाहरू हुन्छ नि, 9-10 वर्षको स्कुल ड्रेसमा पनि मैले उनीहरूले चुरोटहरू खाइराखेको देखेको छु क्या। अनि एकचोटि एउटा कस्तो कन्डिसन भएको थियो भन्दा त्यो बच्चालाई चाहिँ मैले के गरेको भनेर यसो हेर्दाखेरि उसले छिटो छिटो यसरी चुरोट लुकायो, अनि ऊभन्दा सानो बहिनी पनि उसँगै थियो। अब त्यो सिनेरियोबाट बच्चाहरूले के सिक्छ होला हजुरहरू आफै इमेजिन गर्नुहोस् होइन। र अब यस्ता समाजमा समुदायमा घट्ने घटनाहरू यस्तो खालको बिहेभियरहरू भनेको घटाउन सक्ने हजुरहरू जस्तो अब अहिले सबैजना युवावर्गहरू हुनुहुन्छ होइन, युवा क्लबहरूको थ्रुबाट युवा क्लबहरूमा हजुरहरू कतिजना भेटघाट हुन्छ होला, त्यस्तो बेला हजुरहरूले कति कार्यक्रमहरू गर्दै पनि आउनुभएको छ। अनि इन्फर्मल्ली पनि हजुरहरूले कति युवाहरूलाई चाहिँ सिकाउने कुराहरू गरिराख्नु भएको छ होइन। र यसमा अलिकति हजुरहरूलाई चाहिँ थोरै अभिमुखीकरण कार्यक्रमबाट चाहिँ अलिकति भए पनि अब यसको डेटाहरू के कस्तो छ अनि यसको विस्थापनको लागि हामीले के कस्तो कार्यहरू गर्न सक्छौँ भनेर चाहिँ आज यो कार्यक्रम राखेका हौँ है। र अब यसमा चाहिँ अघि म्यामले भनिसक्नुभयो, यसमा चाहिँ हामीले कार्यक्रम अभिमुखीकरण हामीले मात्र सिकाउने भन्दा पनि हजुरहरूले पनि देख्नुभएको एक्सपिरियन्सेसहरू, अनुभवहरू अनि त्यस्ता केही इभेन्टहरू छन् भनेदेखि चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि त्यस्तै अब कसैले मदिरापान चुरोटहरू खाएर केही अनपेक्षित घटनाहरू घटेका त्यस्ता छन् भने त्यसको लागि हजुरहरूले कस्ता कार्यहरू गर्नुभएको थियो त्यस्तो पनि हजुरहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि यति भन्दै हजुरहरू अब आज यो प्रशिक्षण हाम्रो यो अभिमुखीकरण कार्यक्रमभरि चाहिँ सबैजनाले हाम्रो कतिसम्मको हामीले डिस्कसनबाट चाहिँ राम्रो कुराहरू के के जेनेरेट गर्न सक्छौँ त त्यो गरौँ भन्दै यहाँबाट बिदा हुन चाहेँ।
जनस्वास्थ्य कार्यालय काठमाडौँ कलेज काठमाडौँ।
अब हामी यो उद्घाटन समारोहलाई चाहिँ समापन गर्दै टेक्निकल सेसनतिर लाग्दैछौँ। त्यसको लागि चाहिँ यस उद्घाटन समारोहलाई समापन गर्दै टेक्निकल सेसन सञ्चालनको अनुमति दिनुहुन र आफ्ना केही मार्गनिर्देशनहरू सहित आफ्ना भनाइहरू राखिदिनु हुनको लागि यस कार्यालयका निमित्त कार्यालय प्रमुख दीपक अस्थानी सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका सम्पूर्ण युवा व्यक्तिहरू, जसले चाहिँ हाम्रो चाहिँ समाजको नै मुहार फेर्छु भनेर हामी विभिन्न कामहरू गरेर विभिन्न तह तबका र विभिन्न क्लबको मार्फतबाट विभिन्न पदमा बसेर काम गरिरहेका साथीहरू, सहभागी सर म्याडमहरू, त्यस्तै गरी जनस्वास्थ्य कार्यालयका विभिन्न शाखामा बसेर काम गरिरहनुभएका हाम्रा सहकर्मी साथीहरू। अब यो हामीले यो कार्यक्रम सबभन्दा पहिला बुझ्न पर्यो के भने यो हामीले यो कार्यक्रम किन राख्न पर्यो, यो देख्दाखेरि तपाईँहरूलाई के लाग्छ भने अघिल्लो आर्थिक वर्षमा पनि हामीले यही कार्यक्रम गऱ्यौँ, अहिले यो आर्थिक वर्षमा पनि यही कार्यक्रम गर्न लागेका छौँ। यसको चाहिँ आउटपुट कस्तो रह्यो होइन, हामीले गरेका क्रियाकलापले वास्तवमै समाजमा अलिकति परिवर्तन ल्याउन सक्ने अवस्था छ कि छैन। अब हामी हरेक वर्ष चाहिँ यो कार्यक्रम गर्ने, यो नेपाल सरकारको पैसा आएको छ, अलिकति लगानी भएको छ, जे जस्तो पनि पैसा त खर्च भयो नि, यसको चाहिँ आउटपुट यदि राम्रो भएन भनेदेखि यस्ता कार्यक्रमहरू राख्नुको केही औचित्य हाम्रो छैन। हेर्नुहोस्, अब त्यो हिसाबले हामीले सबभन्दा पहिला यहाँ आउने युवा क्लबका सम्पूर्ण व्यक्तिलाई हामीले समावेश पनि गर्न नसक्ने, थोरै प्रतिनिधिको रूपमा बोलाएका हुन्छौँ, बोलाएका व्यक्तिहरू पनि सबैलाई चाहिँ हामीले पूर्ण रूपमा समयमा र पूर्ण रूपमा सहभागी गराउन नसक्ने अवस्था चाहिँ आयो। यसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखि हाम्रो कार्यक्रमप्रतिको चाहना, इच्छा, हामीले गरेका कार्यक्रम चाहिँ त्यति फलदायी भएको चाहिँ देखिँदैन। जसको कारणले गर्दाखेरि हामीलाई के गाह्रो भएको छ त भन्दाखेरि अब यो कार्यक्रम लागेको छ, ल मैले चाँगुनारायण नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख दिलकुमार सरलाई पनि स्वागत गर्न चाहेँ। बस्नुहोस्।
त्यो भए हुनाले अब हामीले कार्यक्रम कस्तो गर्ने भनेर तपाईँहरूलाई युवाहरू भनेको के हो भने तपाईँहरूले नयाँ कुरा ल्याउनु होला। कुन कुराले चाहिँ युवाहरूलाई चाहिँ जसरी चुरोट खानलाई युवाहरूलाई कुन कुराले आकर्षित गर्छ होला भनौँ न, आकर्षित गर्ने पनि त एउटा कारण हुन्छ नि। कुनै बिना कारण त कसैले चुरोट खाँदैन, कोहीले रमाइलोको लागि खान्छ ल बसौँ है तपाईँ। अनि त्यसपछि के कारणले गर्दा खाइरहेछ, अब त्यो खानालाई छुटाउनको लागि उसले उसको चाहिँ नलेज नपुगेर हो कि नलेज त चाहिँ प्राप्त भयो, नलेज प्राप्त भएपछि उसको बिहेभियर चेन्ज नभएको हो कि बिहेभियर चेन्जको कुरामा गर्ने भने उसको साथी सङ्गति चेन्ज गर्नुपर्ने हो कि समुदायमा अरू चाहिँ कानुनका कुराहरूलाई अलिकति अग्रसर रूपमा लगाउनु पर्ने हो कि उसले आफैले चाहिँ त्यसलाई चाहिँ एटिच्युडमा परिवर्तन गर्न सक्यो, आफ्नो एटिच्युड जुन छ धारणा गर्नु पर्यो, उसको व्यवहारमा चाहिँ बिहेभियर चेन्ज चाहिँ आएन। हाम्रो तपाईँको ट्रेन्ड हेर्नुहुन्छ भने पहिलाको भन्दा अहिले चुरोट खाने ट्रेन्ड झन् बढ्दो छ होइन। जताततै कानुन रूपमा पनि रोकिया छ। समाजमा स्थानीय तहका कतिपय प्रतिनिधिहरूले चाहिँ विभिन्न चाहिँ क्रियाकलापहरू गरिरहेको छ, यो खान हुन्न भन्ने कुरा पनि भइरहेछ, तैपनि यो खासै रोकिया चाहिँ छैन। न चुरोट रोकियो न चाहिँ सुर्तीजन्य पदार्थ रोकियो। अब यसले गर्दाखेरि हाम्रो आर्थिक असर एक ठाउँमा छ, स्वास्थ्यमा असर एउटा ठाउँमा छ, पारिवारिक अर्थ एक ठाउँमा छ, सामुदायिक चाहिँ विकृतिहरू अर्को ठाउँमा छ। भनेपछि यसले असर चाहिँ तिन चारवटा असरहरू चाहिँ सधैँभरि देखाइरहेको छ। आर्थिक रूपमा हेर्नुहुन्छ भने व्यक्तिगत रूपमा त आर्थिक ठुलो असर पर्छ, किनभने त्यो जब सुर्तीजन्य पदार्थको कारणले, मदिराजन्य पदार्थको कारणले गर्दा स्वास्थ्यमा पर्ने हानिको कारणले उत्पन्न हुने स्वास्थ्य समस्या निराकरणको लागि बस या उपचारको लागि बस, हाम्रो व्यक्तिगत रूपमा त धेरै पैसा खर्च हुन्छ। त्यो साथसाथै फेरि हामीले राज्यलाई चाहिँ अर्को दायित्व थप्दियौँ। के थप्दियौँ भन्दाखेरि सुर्तीजन्य सेवा पदार्थको कारणले गर्दा हुने क्यान्सर भयो, मुटु रोग भयो होइन, स्नायु पदार्थको समस्या, स्नायु प्रणालीको समस्याहरू भए, किडनीका समस्या भए, त्यसपछि आएर यो हाम्रो सिओपिडीका समस्या भए, यस्ता रोगीहरूको लागि नेपाल सरकारले चाहिँ क्यान्सरहरू भए, यसमा चाहिँ सरकारले चाहिँ अब सरकारलाई चाहिँ के हुन्छ भने बाध्यता छ, दिनुपर्छ भनेर त तोकेको छ, सामाजिक कार्य गर्ने भनेर प्रत्येक व्यक्तिको लागि लाख लाख रुपियाँ खर्च गरेको छ है भनौँ। अब यसरी चाहिँ खर्च एकातिर गरिरहेछ, हामी यो गर्न हुँदैन भनेर हामीले एकातिर यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। दुइटैको इफेक्टिभनेस चाहिँ छैन। अब व्यक्ति चाहिँ जग्गा बेचेर उपचार गरिरहेको छैन भन्नु त हाम्रो अनि आर्थिक अवस्था दिन प्रतिदिन चाहिँ घट्दो क्रममा छ। हामीले बुझाउन नसकेका हो कि एउटा पुस्तालाई त हामीले बुझाउन सकेनौँ, हामी त्यसमा दोषी भयौँ होला, सरकार दोष भयो होला, तर अबको आउने पुस्तालाई चाहिँ हामी कसरी लाग्ने त? अबको त्यो बाटोमा चाहिँ हामीले चाहिँ अब हाम्रो यहाँ प्रशिक्षकज्यूले अहिले भन्नु होला स्वास्थ्यमा पार्ने असर कस्तो रहन्छ, परिवारमा कस्तो असर गर्छ, समुदायमा कस्तो असर गर्छ, व्यक्तिलाई आर्थिक रूपमा विपन्नताको खाडलतिर हामी पक्कै पनि लगिहाल्छ यो रोगहरूको कारणले गर्दा। किनभने दिन प्रतिदिन हामी स्वास्थ्यमा खर्च गर्ने, राज्यले खर्च गरेको पैसा हेर्ने हो भने हामीले यति धेरै खर्च गरेका छौँ कि यो शुद्धि पदार्थ मदिराको पदार्थबाट उठ्ने ट्याक्सभन्दा त्यो कयौँ गुणा चाहिँ बढी छ। हामीले पहिला पनि यही कुरा गरिरहेछौँ, अहिले पनि यही कुरा गरिरहेछौँ। तर हाम्रा चाहिँ नानी बाबुहरू भनौँ न, अब पढ्ने गरेका नानी बाबुहरूमा चाहिँ यो फेसनको कस्तो खालको फेसन आयो, ट्रेन्ड कस्तो आयो होइन। अब उनीहरूले चाहिँ चुरोट चाहिँ खानै पर्ने, चुरोट खाएन भने आफ्नै साथीसँग पनि अलिकति आइसोलेसन भएर बस्नुपर्ने, रक्सी खाएन भने ऊ आइसोलेट हुने, अनि यो म चाहिँ अनि त्यो रक्सी र चुरोट खाने मान्छेको चाहिँ अलिकति यो चाहिँ अलिकति बुझ्ने रहेछ कि अलिक जान्ने रहेछ कि भन्ने खालका चाहिँ त्यस्ता खालका चाहिँ विकृति भनौँ, यो त विकृति नै हो, यसलाई विकृति नै भन्नु पऱ्यो। यो विकृतिहरू चाहिँ बढ्दो क्रममा छ। अब यो विकृतिहरूलाई घटाउनको लागि हामी चाहिँ यहाँ उपस्थित आज जति भएका छौँ वडा स्तरमा कम्तीमा स्कुल स्वास्थ्य संस्थाभन्दा कति मिटर पर मात्रै अब रक्सी चुरोटहरू बेच्न पाउने त्यो गरौँ होइन। अनि वडाहरूलाई पनि तपाईँहरूले युवाहरूले नै गएर चाहिँ तपाईँहरूले यस्ता निर्णयहरू चाहिँ कार्यान्वयन गराइदिनु पऱ्यो, त्यो त रोक्नु पऱ्यो। अलिकति टाढा भए पनि रोकिन्छ क्या कहिलेकाहीँ। अब यही छिमेकी देश भारतलाई हेर्ने हो भने भारतमा यो चाहिँ तपाईँको मदिरा त्यति सजिलो खान पाइँदैन, चुरोट त झन् गाह्रो छ, किनभने उनीहरूको एउटा स्मोकिङ जोन छ, त्यो हामी जस्तै देश हो तर पनि उनीहरूकोमा अहिले चाहिँ अलिकति व्यवस्थित भएको छ। आजभन्दा 5-7 वर्ष अगाडि म गुरगाउँ दिल्लीमा एउटा कार्यक्रममा जाँदाखेरि अब म त्यति बेला म पनि अहिले त मैले केही पनि खान्न होइन, रक्सी चुरोट खान्न, त्यति बेला म दुइटै खान्थेँ। दुइटै खाने क्रममा के हुन्थ्यो भने बेलुकालाई आज चुरोट र रक्सी खानु पऱ्यो भनेर बेलुका जाँदाखेरि त्यो रक्सी जति पैसा पर्थ्यो त्यो त्यति नै बराबरको रिक्सालाई पैसा तिरेर जानुपर्ने क्या, टाढा जानु पऱ्यो क्या। त्यसले गर्दा के भइदियो भने मैले यदि त्यहाँ बस्दा 15 दिनकोमा बस्दाखेरि दुईचोटि खाएँ भन्थ्यो भने काठमाडौँमा त्यसरी बस्यो भने 10 चोटि खाइन्थ्यो होला होइन भनौँ, किनभने एक्सेस इजिली एक्सेसको कुरा आउँदो रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ के भने अनि कस्टको कुरा पनि आउँदो रहेछ। अब त्यो कस्ट पनि महँगो पर्ने, जहाँ बेच्छ त्यहाँ बसेर खान नपाउने, जहाँ बसेर खाइन्छ त्यहाँ नपाउने, हेर्नुहोस् किन्न र अन्तबाट ल्याउनु पर्ने क्या। त्यस्तो भएपछि दुई किसिमको ट्याक्स गयो क्या त्यहाँ। अब हामीले त्यहाँ इन्डिभिजुअली खर्च गर्दाखेरि पनि धेरै पैसा खर्च गरेर देख्यो नि त, यति धेरै के खर्च गर्नु भने जस्तो लाग्नुहुन्छ। हाम्रो त के छ, यहीँ किराना पसल छ, किराना पसलमा रक्सी पनि पाइयो, चुरोट पनि पाइयो। अब भन्न त कानुनले त मदिरा बिक्री गर्नको लागि त छुट्टै पसल चाहिन्छ, लाइसेन्स दिनुपर्छ भनेको छ, तर अब त्यो लागू गर्न सकेको छैन कि त्यसलाई व्यवस्थित रूपमा लागू गराइदिनु पऱ्यो, अलिक पर राख्नु पऱ्यो।
16 वर्षभन्दा मुनिकोलाई नदिने भनेर युवाहरूले नै एउटा प्रतिबद्धता बनाएर जनाएर त्यो वडामा गरिदिनुहोस्। त्यो लगेपछि त्यो वडाले बाध्य भएर वडाले त केही त गर्न सक्छ नि त। हाम्रो वडाभित्र चाहिँ हामी चाहिँ ल यो चाहिँ 16 वर्ष 18 वर्षभन्दा कमकोलाई चाहिँ मदिरा सुर्ती जन्य पदार्थ बेच्दैनौँ भन्नु पऱ्यो। चिया पसलमा ढुङढुङले चुरोट खाएर बस्छन्, अब चिया पसलमा चुरोट नहुने चिया पसल बिक्री हुँदैन हेर्नुहोस्। अब व्यापार गर्ने मान्छेहरूको त्यस्तो सोच छ। त्यसले गर्दाखेरि अब अहिले काहीँ तपाईँहरूले चाहिँ कस्ता खालका चाहिँ कार्यक्रम गर्ने, एउटा एउटा राम्रो स्पेसिफिक चाहिँ एक्टिभिटी, सकभर एउटाबाट अर्कोमा नजुझ्ने खालका चाहिँ एक्टिभिटी ल्याउनु पर्ने। कोहीले र्याली गर्ने हो भने ठिकै छ, सानो र्याली पनि गरौँ होइन, त्यस्ता खालका एक्टिभिटिजहरू चाहिँ हामीले गर्ने गरेर एउटा कार्ययोजना बनाएर आजको एउटा कार्यक्रम चाहिँ छोटो समय, धेरै समय राख्दैनौँ। पहिला एउटा सानो ओरिएन्टेसन राख्छौँ, त्यसपछि तपाईँहरू एउटा कार्ययोजना बनाउनको लागि दिन्छौँ। इन्डिभिजुअल बनाए पनि बनाउनुहोस्, नत्र भने एउटा एउटा पालिकाले बनाउनुहोस्, त्यो पालिकाभित्र गर्ने। अलिक ठुलो एक्टिभिटिज गर्ने हो भने पालिकाभित्र गरौँ, होइन हामी चाहिँ इन्डिभिजुअल गर्न सक्षम छौँ भन्नुहुन्छ भने इन्डिभिजुअल गरेर त्यो कार्यक्रममा हाम्रो पनि सहभागिता रहन्छ होइन। तपाईँहरूलाई हामीले खाजासम्मको व्यवस्था के न के गर्छौँ र जो आउँछ जो चाहिँ खाजा बाहेक अन्य चाहिँ कलाकारकै रूपमा एउटा नाटक गर्ने भने उहाँलाई चाहिँ एक दिनको पारिश्रमिक हामीले होइन यातायात खर्च स्वरूप 500-700 रुपियाँ दिन सकिन्छ, त्यो दिएर एउटा सडक नाटक गरौँ। त्यसले पनि सडक नाटक भन्दा पनि क्लबमै गरौँ, सडकमा फेरि त्यति इफेक्टिभ हुँदो रहेछ। मैले भक्तपुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख डाक्टर प्रसन्न लासिवाज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। अब यसरी चाहिँ एउटा सानो कार्यक्रम बनाऊ। त्यो कार्यक्रम बनाइसकेपछि थोरै भए पनि त्यो नबुझ्ने मान्छेले पनि बुझ्ला। भर्खरको युवाहरूलाई चाहिँ हामीले कसरी हुन्छ यो चिज चाहिँ राम्रो होइन, उहाँहरूको बुझाइ नै युवाहरूको बुझाइ भयो भने सुर्ती र मदिरा सेवन चाहिँ फेसनेबल हो भन्ने भयो क्या। अब फेसनमा गयो, त्यसलाई फेसनेबल होइन, यो स्वास्थ्यको दृष्टिकोणले चाहिँ अत्यन्त हानिकारक तत्त्व हो। यसले चाहिँ हामीलाई चाहिँ पारिवारिक रूपमा, आर्थिक रूपमा र स्वयं स्वास्थ्यलाई चाहिँ एकदम खराब गर्छ भन्ने हिसाबले चाहिँ त्यस्तो खालका चाहिँ मेसेज जाने खालका चाहिँ कार्यक्रमहरू बनाइदिनु होला तपाईँहरूले। र अहिले आजको कार्यक्रमको ओरिएन्टेसन पश्चात तपाईँहरूले योजना पनि त्यही अनुसार तपाईँहरूको, किनभने यो 20 जना जम्मा भएको छ भने 20 किसिमका चाहिँ कार्यक्रम आउँछ। हामी 3 जना बसेर 3टा कार्यक्रम आउँछ भने 20 जना बसिसकेपछि 20 किसिमका कार्यक्रम आउँछ। त्यो कार्यक्रमले कुन चाहिँ उपयुक्त हुन्छ, अझ नयाँ इनोभेसन पनि यहाँ आएको हुन्छ, त्यो कार्यक्रमलाई गरौँ, जसले गर्दा चाहिँ हामीलाई वास्तवमै प्रदेश सरकारबाट प्राप्त कार्यक्रमको चाहिँ जुन चाहिँ इनपुट हुन्छ त्यो इनपुटबाट भइसकेपछि आउटपुट चाहिँ राम्रो देखियोस् र यो कार्यक्रम चाहिँ भोलिका दिनमा पनि चाहिने रहेछ भन्ने खालको महसुस भयो भने चाहिँ हामीले यो आगामी दिनमा पनि यो कार्यक्रमको लागि फेरि भन्छौँ। नत्र भने त यो आयो बस्यो एकछिन कुरा गऱ्यो होइन, यो कार्यक्रम सरकारको बजेट अलिकति आउँछ त्यसलाई सक्ने मात्रै काम चाहिँ हामी चाहिँ गर्नुहुन्न भन्ने उद्देश्यले तपाईँहरूको योजना चाहिँ एकदम राम्रो, एकदम इफेक्टिभ खालको जुन चाहिँ आउटपुट दिने खालको योजना बनाइदिनु भयो भने हाम्रो आजको यो कार्यक्रम चाहिँ फलदायी पनि हुन्छ भन्ने भनाइराख्दै तपाईँहरूले आजको
रूपमा कार्यरत छु। अब म चाहिँ तपाईँहरूलाई सानो ओरिएन्टेसन, यो सुर्तीजन्य पदार्थ र मदिरा विस्थापनका लागि सानो एउटा ओरिएन्टेसन छ, त्यो ओरिएन्टेसन चाहिँ म प्रस्तुत गर्न गइरहेको छु है। सुरुमा चाहिँ अब यो डेफिनेसन जस्तो सबैलाई थाहा नै छ यो कुरा, नौलो कुरा केही पनि होइन, त्यही पनि एउटा डेफिनेसन जस्तो सुर्तीजन्य पदार्थ भनेको चाहिँ के हो भन्दाखेरि धुम्रपान वा सुर्ती सेवनका निमित्त बनाइएको, उत्पादन गरिएको होइन, जस्तै चुरोट, खैनी, तम्बाकु, हुक्का, गुटखा, सिगार आदि यिनीहरूलाई चाहिँ सुर्तीजन्य पदार्थ भनेर भनिन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रशस्त मात्रामा चाहिँ निकोटिन भन्ने एउटा रसायन पाइन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई तलतल लाग्ने र पछि गएर चाहिँ यसको लत बस्ने चाहिँ हुन्छ। ल, यसमा चाहिँ नि निकोटिन मात्रै नभइकन 7000 होइन, 7000 चाहिँ नि हार्मफुल केमिकलहरू चाहिँ नि पाइन्छ भनेर एउटा रिसर्च गरेको छ। त्यो मध्ये चाहिँ नि 250 चाहिँ नि एकदमै हार्मफुल हुन्छ र 69वटा चाहिँ नि कार्सिनोजेनिक, जसले चाहिँ नि क्यान्सर समेत गराउन सक्छ होइन, यस्तो कार्सिनोजेनिक टाइपको पनि रसायनहरू त्यसमा पाइन्छ भनेर चाहिँ नि भनिएको छ होइन। ल, अब सुर्तीजन्य पदार्थको प्रकारहरूमा चाहिँ नि दुई थरीको छ, एउटा चाहिँ नि धुवारहित, अर्को चाहिँ नि स्मोकलेस सिगरेट भनेर सुनेको छौँ नि हामीले होइन। त्यो एउटा चाहिँ धुवारहित, एउटा चाहिँ धुवासहितको। धुवासहितमा चाहिँ चुरोट, तम्बाकु, हुक्का, सुगा जसको सेवनले चाहिँ नि के हुन्छ त धुवा निस्किन्छ, त्यो भयो भनेदेखि धुवारहितमा चाहिँ खैनी, पानपराग, गुटखाहरू पर्दछन्। त्यस्तै धुवायुक्तमा पनि यो धुवाको प्रकारको आधारमा चाहिँ के छ भन्दाखेरि मेन स्ट्रिम भनेको चाहिँ के हो त, हामीले जुन त्यो चुरोट तान्दाखेरि इनहेलेसन गर्छौँ नि, इनहेलेसन गरेर फाल्दाखेरि जुन धुवा निस्किन्छ त्यसलाई चाहिँ नि मेन स्ट्रिम धुवा अथवा मुख्य प्रवाह भनेर भन्छौँ होइन। अर्को चाहिँ नि साइड स्ट्रिम भनेको चाहिँ सल्काउने बित्तिकै त्यो नतान्दाखेरि नै पनि एउटा धुवा निस्किराखेको हुन्छ नि, त्यसलाई चाहिँ नि साइड स्ट्रिम भनिन्छ भनेदेखि भ्यापोर फेस भनेको चाहिँ जुन हाम्रो अदृश्य आँखाले देख्दैनौँ तर त्यो चाहिँ भ्यापोर बाफको रूपमा चाहिँ नि इन्भाइरोमेन्टमा उडिराखेको हुन्छ भने त्यसलाई चाहिँ नि भ्यापोर फेस भनिन्छ। त्यस्तै खालेको अब स्मोकिङको पनि तिनवटा टाइपहरू छ, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड र थर्ड ह्यान्ड स्मोकिङ भनिन्छ। फर्स्ट ह्यान्डलाई चाहिँ एक्टिभ स्मोकिङ पनि भनिन्छ होइन, जो मान्छेले चुरोट सल्काएर आफूले चुरोट सेवन गर्दै धुवा उडाउँछ त्यसलाई चाहिँ नि फर्स्ट ह्यान्ड स्मोकिङ भनिन्छ। भनेदेखि सेकेन्ड ह्यान्ड स्मोकिङ भनेको चाहिँ नि उसको वरिपरि भएको व्यक्ति जसले चाहिँ त्यो चुरोट खाएको हुँदैन तर त्यो चुरोटको धुवाले चाहिँ उसलाई त्यो फर्स्ट ह्यान्ड स्मोकिङ गर्नेलाई जत्तिकै नै असर पुर्याइराखेको हुन्छ भनेदेखि त्यसलाई चाहिँ सेकेन्ड ह्यान्ड स्मोकिङ भनिन्छ। एकछिन है, हल्ला नगरौँ ल, एकैछिन। त त्यो हुन्छ नि खाने बित्तिकै त्यसको त्यो धुवाँ त सक्यो होइन, हाम्रो आँखाले त देखिँदैन, तैपनि के हुन्छ त त्यसको रसायन, अघि नै मैले भने नि त्यो रसायनहरू चाहिँ नि कोठामा, कार्पेटमा, यस्तो पर्दाहरूमा चाहिँ बसिराखेको हुन्छ क्या। त्यो चाहिँ एक दिन दुई दिन होइन कि महिनौसम्म पनि त्यो कोठामा बसिराखेको हुन्छ र त्यसले चाहिँ नि उत्तिकै असर पुर्याउँछ फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड जस्तै भनेदेखि यसलाई चाहिँ नि थर्ड ह्यान्ड स्मोकिङ भनिन्छ। र यो थर्ड ह्यान्ड स्मोकिङले चाहिँ विशेष गरेर बच्चाहरूलाई चाहिँ धेरै असर गर्छ, किनभने उनीहरू प्रायः जस्तो इन्डोरमै घरभित्रै बसिराख्ने हुन्छ नि त, र हामीले चाहिँ घरभित्र बसेर बच्चाको त्यो स्मोकिङ गऱ्यो भनेदेखि चाहिँ उनीहरूलाई धेरै असर गर्ने रहेछ। अब तथ्याङ्कको बारेमा अलिकति हामी बुझौँ होइन। विश्वमा चाहिँ 70 लाख चाहिँ हो फर्स्ट ह्यान्ड, अघि मैले भने एक्टिभ स्मोकिङको कारणले, र 12 लाख चाहिँ प्यासिभ स्मोकिङ, सेकेन्ड ह्यान्ड smoking र थर्ड ह्यान्ड स्मोकिङको कारणले चाहिँ हुने रहेछ होइन। र विश्वभरिमा चाहिँ 1 खरब 30 करोड सुर्तीजन्य पदार्थको सेवनकर्ताहरूमध्ये चाहिँ 80 चाहिँ हाम्रो जस्तो न्यून low and middle income countries भनेर भनिन्छ नि, हाम्रो नेपाल यो साउथ इस्ट एसियाको कन्ट्रिजहरूलाई, त्यस्तो देशमा चाहिँ नि झन् धेरै रहेछ। 80% मानिसहरू चाहिँ हाम्रो जस्तो देश विकासोन्मुख देशमा चाहिँ रहेछन् होइन। यसै गरेर उच्च आय भएको देशमा हेर्नु त जम्मा 39% पुरुषले र 22% चाहिँ महिलाहरूले चाहिँ सुर्तीजन्य पदार्थको सेवन गर्ने रहेछन् होइन। छेकिएको हो र है। अब अर्को भनेको चाहिँ नसर्ने रोग भनेको सुन्नुभएको छ यहाँहरूले?
हजुर।
छ के के हुन्छ होला नसर्ने रोगमा?
Pressure, sugar, cancer.
यो चाहिँ हजुर मुटु रोग होइन, धन्यवाद है हजुरहरूलाई थाहा रहेछ। नसर्ने रोग भनेको आजको भोलि नै यसको चाहिँ नि लक्षण देखिँदैन, आज चुरोट खायो भोलि नै क्यान्सर हुने, मुटुको रोग लाग्ने भन्ने हुँदैन होइन। यसले चाहिँ नि लामो अवधि लिएर चाहिँ यसले चाहिँ नि रोग बिस्तारै बिस्तारै चाहिँ डेभलप हुँदै जान्छ। यो नसर्ने रोग त थुप्रै किसिमको छ, तर मुख्यतया भनेको चाहिँ चारवटा अथवा अझ अहिले त पाँचवटालाई भनौँ न मेन्टल हेल्थलाई समेत भन्दाखेरि के छ त सिबिडी भनेर भनिन्छ, त्यसलाई चाहिँ नि मुटु कार्डियोभास्कुलर डिजिज होइन, त्यो चाहिँ मुटु तथा रक्तनलीसँग सम्बन्धित रोगहरू। त्यसै गरेर अर्को भनेको क्यान्सर, अनि थर्ड भनेको डायबिटिज मधुमेह भनेर भन्छ, अर्को भनेको सिओपिडी होइन, श्वास प्रश्वाससँग रिलेटेड डिजिज। र अहिले चाहिँ मेन्टल हेल्थलाई पनि उत्तिकै फोकस गरेको छ कि हाम्रै घर वरिपरि कति धेरै मानिसहरू डिप्रेसन भएको, सुसाइडल टेन्डेन्सी, सुसाइड गरेको कति हामीले देखेको छौँ होइन, अझ टिनेजरहरू झन् धेरै धेरै। त्यस कारणले मेन्टल हेल्थ पनि उत्तिकै आवश्यक छ, हामीले उत्तिकै त्यसलाई ध्यान दिनुपर्छ भनेर मेन्टल हेल्थलाई पनि यो नसर्ने रोगमध्ये चाहिँ राखेको छ। यो नसर्ने रोग लाग्ने चाहिँ नि मुख्यतया चाहिँ नि पाँचवटा कारक तत्त्वहरू छन्। एउटा सुर्ती पदार्थको सेवन, मदिराको सेवन, अनि त्यस्तै यो प्रदूषित वायुमण्डल होइन, वायु एयर पल्युसन भनौँ न, एयर पल्युसन भयो, अनि अस्वस्थकर खानपान खाने र शारीरिक निष्क्रियता, हाम्रो सेडेन्टरी लाइफस्टाइल। यिनीहरूमध्ये चाहिँ सबैभन्दा के हो त सुर्तीजन्य पदार्थ पनि एउटा चाहिँ कारक तत्त्व हो नसर्ने रोग लाग्ने होइन। यसमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ नि यो विश्वभरि नै मानिसहरूको मृत्यु हुने मुख्य 8वटा रोगहरूमध्ये चाहिँ हेर्नु त 6वटा रोगमा चाहिँ नि सुर्तीको के भन्छ यो सिगरेटको चाहिँ एकदम रोल छ होइन। भनेपछि दुईवटा चाहिँ एचआइभी एड्स र डायरियल डिजिजमा चाहिँ अलिकति रोल रहेनछ यसको भनेदेखि अरू सबै 6वटा डिजिजमा चाहिँ यसको धेरै रोल छ। त्यसमा पनि अब यो सिओपिडी अनि त्यसपछि यो ट्र्याकिया ब्रोङ्किस लङको क्यान्सरहरूमा चाहिँ अझै धेरै यसको चाहिँ नि रोल छ भनेर देखाएको छ। त्यस्तै गरेर इम्युनिटी पावर कम हुने अवस्था होइन, जस्तै अब यो क्षयरोग भन्यो भने टिबी, एचआइभी अनि प्रेग्नेन्सीहरू यस्तो यस्तो कन्डिसनमा चाहिँ नि झन् धेरै चाहिँ यसले असर पुर्याउँछ भनेर भनिएको छ। अब यसमा पनि के छ त सुर्तीजन्य पदार्थको एकछिन हल्ला नगरिदिनु है, विश्व मानव मृत्युको एउटा चाहिँ नि मुख्य कारक तत्त्व होइन। विश्वमा 60 लाख मानिसहरूको मृत्यु हुन्छ, यो अघि नै कुरा आइसकेको छ है। ल अब नेपालमा चाहिँ के छ त सुर्तीजन्य पदार्थको सेवनको अवस्था भनेको यो स्टेप सर्वे भनेको चाहिँ यसले चाहिँ हरेक 5-5 वर्षमा यो एनसिडी अघि भने नसर्ने रोग र यस्तै अल्कोहल सिगरेट रिलेटेड चाहिँ नि रिसर्चहरू गरिरहेको छ कि यसले 5-5 वर्षमा, र यसले चाहिँ नि नेपाल सरकारलाई प्रतिवेदन बुझाउँछ। त्यसको आधारमा चाहिँ धेरै नीति नियमहरू चाहिँ यो स्टेप सर्वेको आधारमा पनि हाम्रो देशमा बन्ने गरेको छ। यसको अनुसार चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ कुल 29%, यहाँ हेर्नु त 29% मानिसहरूले चाहिँ नि सुर्तीजन्य पदार्थको सेवन गर्छन्, त्यो चाहिँ नि धुवाँ रहित र धुवाँ सहित दुवै गरेर होइन। तीमध्ये चाहिँ नि 48% पुरुष छन् भनेदेखि 11% चाहिँ नि महिला छन्। र त्यसै गरेर हाल चाहिँ नि धुम्रपान गर्नेहरूको सङ्ख्या चाहिँ नि 17.1% रहेको छ। भनेदेखि दैनिक धुम्रपान गर्नेहरूमध्ये पहिलो पटक धुम्रपान होइन औसतमा चाहिँ पहिलो पटक धुम्रपान चाहिँ कति वर्षको उमेरमा सुरु गर्यो भन्दाखेरि चाहिँ 17.8 भनेर भनेको छ।
भनेपछि यो त हाम्रो सबै टिनेजर बच्चाहरूले नै के हो त पहिलोपटक चाहिँ यो सिगरेट स्मोकिङहरू चाहिँ गर्न सुरु गर्ने रहेछन् होइन। र नेपालमा चाहिँ करिब 27,000 जना मानिसहरूको मृत्यु चाहिँ यो सुर्तीजन्य पदार्थको सेवनको कारणले गर्छ। यो भनेको चाहिँ नेपालको पुरा मृत्युहरूमध्ये चाहिँ 15%, 15% चाहिँ नि सिगरेट स्मोकिङले चाहिँ ओगटेको रहेछ।